साली नमस्कार,
नमस्कार।
ससुरबा नमस्कार।
ससुरा नमस्कार।
आइरहनु भएको छ, ठिकै छ, केही छैन, एकछिन रमाइलो पनि गरौँ न। ल मनोज सर, रमाइलो पनि ठिकै छ। तपाईँको नाम फेरि एकचोटि भनिदिनुहोस् त।
मनोज गोर्खाली।
मनोज गोर्खाली। अनि हजुरको घर चाहिँ?
बागलुङ दोरपाटन।
बागलुङ दोरपाटन। हेर्नुहोस् त, संसारको होचो मान्छे पसेको हुनुहुन्छ हाम्रो पृथ्वीनारायण शाह जस्तो। शाह हो शाह है, पृथ्वीनारायण शाह होइन? ल शाहको अब तरबार सर। अनि मान्छे पनि अब हट्टाकट्टा फुच्चे फुच्चे जिरे जिरे, अब एकचोटि उमेर पनि सोधौँ। सर कति वर्ष हुनुभयो? आमामामा, 23 वर्षको मान्छेमा मैले त एउटा जिलबुजा लिएर चाहिँ 5 किलो चिनी बोके जस्तै गरी त्यो 5 किलो चामल बोके जस्तै पो रहेछ। यत्रो 23 वर्ष मान्छे पनि म खतरो रहेछ नि त होइन? ल यता आउनुहोस्, तपाईँ 23 वर्ष हुनुभयो? हेर्नुहोस् 23 वर्ष त। अब 23 वर्षको मान्छेले बिहे पनि त गर्यो होला नि त, सोध्नु पऱ्यो एकछिन। हुन्छ हजुर, सोधौँ। ए सर बिहे गर्नुभयो? या खाइटाम त्यसका बाजे बिहे गरेको छैन, म जस्तै रहेछ यो पनि, साँडे नै भएर रहेछ। बिस्तारै हाँस्नु, त्यो अहिले नक्कल दाँत झुकेर अहिले उहाँको दाइको निधारमा लान्छ त। दाइको गाला पनि रातो रातो पुक्क पुक्क परेको दाइ। अनि सर, अनि किन बिहे किन अरे? के नपाएर रे? केटी नपाएर? मैले त पाएको नि तैँले के भन्दैछ र होइन? ठिकै छ ल, टेन्सन नलिए है। अब तपाईँ त दिइहाल्नुहुन्छ, मेरो त अब घरानी बुढी छ बच्चा, मैले भन्नु अब।
18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
ल हाम्रो आयोजकलाई भनेर ल, कोही मनपर्छ? ओहो, त्यहाँ दुई दुईवटा हुन्छ, कुन चाहिँ कुन चाहिँ कुन चाहिँ हो? ओ कपाल छुट्टै हेर्नु रहेछ। ए नानी आऊ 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 आऊ, यस्तो मौका नछोड्नु हजुर। ए हजुर ल्याइदिनु उहाँलाई। आउनुहोस् आउनुहोस् नानी आउनुहोस्, केही छैन, आउनुहोस् न एकछिन परिचय गर्न आउनुहोस्। उहाँ तपाईँकै बहिनी, तपाईँकै चेली, तपाईँकै नानीलाई welcome छ हजुरलाई। प्लिज यो गोर्खाली पर्यटन मेलामा तपाईँलाई welcome छ। गोर्खालीकी छोरी हुन्, हाम्रो चेली हुन्। ल ए के त पुगेछ ल, साह्रै गाह्रो हुन्छ यो नानी, बिस्तारै हाँस न। ए भाइ मन पर्यो? यसलाई त मन पर्यो। यता बेहुलीलाई पनि सोध्नु पर्यो नि त होइन हजुर? अब बेहुलीजी मास्क छैन भने कति मोबाइल छोपिरहेको क्या, कि मोबाइल देखाएको मेरो महँगो मोबाइल हो, यो मेरो महँगो मोबाइल हो भनेर। हजुरको नाम? आकृति। ओहो ल, एकदमै आक्रोश रहेछ नानीलाई। ए सरी, म त फेरि राम्रो देख्नै हुन्न, फेरि हातै गइहाल्छ फेरि त्यसका बाजेर करेन्ट लाग्यो, गाउनु पर्दैन है हजुर। अनि केटा हजुरलाई मन पऱ्यो परेन? ल मुन्टो त यता फर्काएर यता अहिले ग्यास छोडिदिनु भयो भने अहिले ढल्छ गरेखेरि हाम्रो नेपाली ग्यास चाहिँ फेरि भ्याट्टै छोडिदिनु भने त फ्याट्टै गर्दा झऱ्यो भने त चोरै भत्क्यो भने त गाह्रो हुँदैन, भोलि कार्यक्रममा गाह्रो हुन्छ। ठिकै छ, हजुरलाई मन पऱ्यो परेन? जस्तो उता हेर्नुहुन्छ क्या, उता हेर्नुहुन्छ, सबै आफ्नै साथीभाइ त मन पर्यो? मन पर्यो, मन पर्यो, मन पर्यो भन्नुभयो। प्लिज यो मन पराइमा एकचोटि ताली फेरि। ल मन पर्यो अरे केटा, बिहे गरिदिनु त? ल यो पनि खुसी भएको छ, ल आज बिहे गरिदिनु भयो। ल ठिकै छ, एकचोटि सोधौँ बिहे। ए अनि बिहे गरेपछि के गर्ने? भगवान्, यसले हात पनि पाउने र यसको अनुहार हेर्नु, यसको जिउ हेर्नु, यसको हाइट हेर्नु, हात छोड्दैन म र हातै समात्या समात्या झुन्ने झुन्ने नानी यस्तो गरेको छैन त यस्तो कतिखेर मलाई ढ्वाक्कै हान्दैन भने डर खेर, त्यही भएर म यता आएको कि हजुर। नानी यसो बसिरहेको छ नि, फेरि मलाई यहाँ भ्याट हान्छ, म तल झरिहाल्छु फेरि नानीले यस्तो दियो भने, त्यही भएर पनि एकदम उता बसिरहेको छु है। ल हात त छोराछोरी पाउने? आमामा, यो त खत्रै रहेछ मान्छे, जिरे भने खत्रै रहेछ। ल ठिकै छ, बोक्नु न हजुर, बोक्नुहोस्, एकचोटि बोक्नुहोस्। ल उहाँ बोक्दै हुनुहुन्छ। ल माया गर्दै। ल दुइटैतिर भ्यायो केटीले, दुईतिर भ्यायो। मैले एकतिर मात्रै भनेको थिएँ, दुईतिर भ्यायो। अब ठिकै छ। कस्तो लाग्यो त?
राम्रो।
हो ल ट्याक्क कस्तो जोडी सक्यो हेर्नु न, आमा छोराको त ट्याक्क कस्तो जोडी सकेको छ है हजुरको है। ठिकै छ। आमा छोरी, आमा छोरा कि आमा छोरी? आमा छोरा ठिकै छ। ल धन्यवाद तपाईँलाई पनि है, यतिसम्म बोकिदिनु भयो, यति माया गरिदिनु भयो, यही नै ठुलो माया हो। किनकि उसले बोकिदिनु भयो, एउटा उसले पनि एउटा यसो देख्यो, राम्रो देख्यो, राम्रो त भन्न पाइयो नि त, मन पराउनु त पाइयो नि त। त्यही उसले मन परायो, बोलायो, एकछिन उहाँले साथ दिनुभयो। उहाँले पनि एउटा भाइ अथवा दाई सम्झेर है नानी फेरि एउटा रमाइलो उसले मन परायो मनदेखि नै यहाँ होइन ठ्याक्कै देख्यो, आँखा लाग्यो, बोलायो, रमाइलो गरिदियो बरुले। ठिकै छ, यसमा माइन्ड नगर नानी, तिम्रो दाई हो है। अब फेरि मलातिर चाहिँ आँखा नलाउने फेरि, अब भन्नु अझै म अङ्कल जस्तो छु के गरे पहिले भन्नु कि गाह्रो गाह्रो छ। ए भाइ ल ठिकै छ। हाम्रो मनोज गोर्खालीले पनि मन पराउनु भयो हाम्रो यो गोर्खा ठाउँमा आएर होइन, पृथ्वीनारायण शाह ठाउँमा होइन। खुसी छ नि केटा? ल खुसी, एकदम मनदेखि खुसी भन्दै हाम्रो संसारकै चाहिँ होचो मान्छे चाहिँ चन्द्रबहादुर डाङ्गी हुनुहुन्थ्यो। उहाँ चाहिँ यो संसारै हुनुहुन्न, उहाँ दाङको हुनुहुन्थ्यो। त्यस्तै अर्का व्यक्ति हुनुहुन्थ्यो खगेन्द्र थापा मगर। कतिले उहाँ जस्तै खगेन्द्र होइन हुनुहुन्छ, अनुहार मिलाउने, उहाँ पनि 28 वर्षमै यो संसार छोड्नुभयो। त्यसै गरी अर्का हुनुहुन्थ्यो दिपेन शाह, हरेक कार्यक्रम मेलामा हिँडिन्थ्यो, हरेक टेलिभिजनमा देखिने। हाम्रा रमेश दाजुले पनि हरेक ठाउँमा लानुभयो, उहाँले कार्यक्रममा आयोजकहरूले पनि धेरै सहयोग गर्नुभयो। दिपेन शाह पनि 21 वर्षमा। त्यसै गरी उहाँले आफैले युट्युबमा हेर्नुहुन्छ कि कहिलेकाहीँ म त्यस्तै हुन्छु कि भनेर उहाँ पनि एकदम हरेस खानुहुन्छ, उहाँ पनि टेन्सन हुनुहुन्छ होइन मनोज सर। अनि उहाँको चाहिँ दुइटै खुट्टा चाहिँ बनबेरो भन्ने छ, बनबेरो भन्ने रोग छ उहाँलाई। उहाँको आफ्नै भाइ हिँड्नुहुन्छ उहाँसँग। अनि मैले चाहिँ यसरी कार्यक्रममा लिएर जान्छु, म चाहिँ सिन्धुपाल्चोक, उहाँ बागलुङको हुनुहुन्छ। यसरी नै हामी एउटा कलाकारले उहाँलाई हरेक ठाउँमा सहयोग गर्दै हिँडेका छौँ यसरी कार्यक्रममा चाहिँ। तर आयोजकहरूले पनि दिनुहुन्छ। यसै गरी नै उहाँले फोटो खिच्दाखेरि हजुरसँग नि माया लागेर कसैले 50 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ यस्तो बिडा मिलाएर एउटा दिनु धर्म हो नि त भनेर दिने पनि उहाँले हात थाप्नुहुन्छ, यसो फोटो खिच्नुहुन्छ, टिकटक बनाउनुहुन्छ। यदि तपाईँहरूलाई पनि मन छ भने म त्यही ल्याउँछु, कहीँ तपाईँहरू कसैलाई डिस्टर्ब नगरिकन म हजुरलाई सबैलाई फोटो खिच्न, टिकटक बनाउन यसो हजुरले आशीर्वाद दिनुहोस्, माया गर्नुहोस्, एक दुई चार पैसा सहयोग गरिदिनु होला हाम्रो मनोज गोर्खाको लागि। अब केही बोल्ने सर?
म बाँच्न चाहन्छु, मलाई बताइदिनु।
हजुर
म बाँच्न चाहन्छु, मलाई बताइदिनु।
उहाँ भन्नुहुन्छ कि म बाँच्न चाहन्छु। यति सानो मान्छेले म बाँच्न चाहन्छु। उहाँले युट्युबमा हेर्नुपर्छ, उहाँ जस्तै व्यक्तिहरू कोही 21 वर्ष, कोही 15 वर्ष, कोही 28मा, कोही त्यो उहाँलाई पनि लाग्दो रहेछ, आफ्नै औषधि पनि खाइरहनु भएको छ मनोज गोर्खाली। अब हामीले पनि उहाँलाई यसै सहयोग गरेर उहाँलाई लागोस् भन्दै अब म मनोज गोर्खालाई कुन गीत नाच्ने हो? कुन गीत नाच्ने?
म नेपाली बाबु।
म हो नेपाली बाबु रे, कालो टोपी भत्काउने होइन सर? हो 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 भन्दै सम्पूर्णलाई नमस्कार टक्राउँदै तपाईँहरूको माझबाट म एकछिन बिदा हुन चाहन्छु। अब मनोज गोर्खालीको लागि म हो नेपाली बाबु गीत लगाइदिनु होला, त्यो होइन सर?
म नेपाली बाबु।
म हो नेपाली बाबु लगाइदिनु। हाम्रो सन्मित्र सबैलाई धन्यवाद भन्दै, त्यसै गरी नेपाल प्रहरी सरलाई पनि धन्यवाद भन्दै, सम्पूर्ण बुवा आमा दाजुभाइ यी हाम्रो सानो भाइ बहिनीलाई पनि धन्यवाद है। या भविष्यको राजा हुन् गीत हाँसेका छन्। ल दिदी फोटो खिच्नु भयो, राम्रो भयो, ल हामी पनि बिस्तारै लाग्यो म पनि भन्दै एकचोटि
गोर्खा बजारकै उत्कृष्ट फेन्सी पसल, तपाईले रोजेर खोजे अनुसारको फेन्सी पसल प्रतिमा फेन्सी पसल आउनुहोला है। यहाँ गुरुङ मगर साथै अन्य जात जातिको वेशभूषा अनुसारको ड्रेस गरगहना पाउनुका साथै हरेक आइटमका लेडिज एन्ड जेन्ट्स कपडा सुपथ मूल्यमा पाइन्छ। साथै स्वदेशी तथा विदेशी कपडा युके, सिङ्गापुरे लुङ्गी, टी सर्ट पाइनका साथै हरेक किसिमका ड्रेस कपडाहरू होलसेलमै पाइन्छ। प्रतिमा फेन्सी पसल, शक्तिचोक, गोर्खा। प्रोपाइटर प्रतिमा थापा मगर। Mobile number 9860075600। प्रतिमा फेन्सी पसल, शक्तिचोक, गोर्खा।
प्लिज एकचोटि जोरताली।
ताली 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 लगाइदिनु अब बाबा। म हो नेपाली बाबु।
सहयोग आइरहेछ। म भाइलाई तपाईँहरू माझमा हाम्रो गुन्द्रुके राजेन्द्र गिरी गुन्द्रुकेलाई पठाइदिन्छु। हाम्रो यता हेर्नु सन्देश राणा, ल हेर्नुहोस् अब हात्ती हात्ती सुरु भयो। हाम्रो कलाकार संयोजक हुनुहुन्छ, उहाँले पनि सुरु गर्नुभयो। अब तपाईँहरूले पनि त्यता आमा बहिनीहरू पनि बाफ्रे ल पैसा धन्यवाद, पैसा उठाएर हाम्रो नानीले बिहा गरेर जानुपर्छ। आज लिएर जाने हो, रातो कपाललाई लिएर जाने हो। ऊ मुस्कुराएछन्, हाँसिरहेछन्, लजाइरहेछन्, रातो कपाललाई लिएर जाने अरे। ल हेर्नुहोस्, आँट चाहिँ छ है जे बहिनी, 23 वर्षको पो हो त होइन, आँट भइहाल्छ नि।